हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म 170 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा निकै नै बब्बालको सोच पाएको थियो। मैले पाएको थियो र सुरुवातको समयमा किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र अहिले चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म 1 देखि 1.5 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ भने ती हलहरूमा जम्मा एक एकवटा जति सोचहरू पाइरहेको छ। साथीहरू, राम नाम सत्य फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्यो भन्दा फरक नपर्ला। पब्लिकहरूले विशेष गरी विराज भट्ट सरको एक्सनलाई भने चाहिँ निकै नै मन पराएका छन्। राम नाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 22 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 3 करोड लगभग त 50 देखि 55 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र चलचित्र विकास बोर्डले अब आजसम्मको अफिसियल कलेक्सन पर्सि सोमबार सार्वजनिक गर्नेछ। अब विकास बोर्डको अनुसार यो फिल्मको कलेक्सन 3 करोड 50 लाखभन्दा कति माथि जान्छ या त्योभन्दा मुनि नै रहने हो त्यो भने चाहिँ हामी सोमबार नै थाहा पाइहाल्नेछौँ। तर उता निर्माण टिमले भने यो फिल्मले 3 हप्तामा 3 करोड 85 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। र आजबाट राम नाम सत्य फिल्मले बक्स अफिसमा 23 दिन पार गरिसकेको छ। र मैले अघि नै भनिहालेँ, यो फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको कारणले गर्दा यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 10 देखि 15% को देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 23औं दिन राम नाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोड हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नेपालबाट मात्रै 6 करोडको बिजनेस गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। र यो फिल्मलाई यतिखेर कतिजनाले फ्लप भनिरहेका छन् भने कतिजनाले एभरेज पनि भनिरहेका छन्। तर समग्रमा भन्ने हो भने राम नाम सत्य फिल्म बक्स अफिसमा फ्लप नै भएको छ, किनभने नेपालमा 50% कलेक्सन हलवालालाई जाने गर्छ भने कमाएको 50% कलेक्सन मात्रै निर्मातालाई जाने गर्छ। यसै कारणले गर्दा निर्माताका हातमा अहिलेसम्ममा लगभग त 1.5 करोड हाराहारीको मात्रै बजेट फिर्ता भएको छ। अझै डिस्ट्रिब्युटरलाई दिनुपर्ने पर्सेन्ट छुट्टै नै छ र जबसम्म निर्माताका हातमा आफूले गरेको लगानी सबै फिर्ता आउँदैन तबसम्म त्यो फिल्मलाई नेपाली बक्स अफिसमा हिट डिक्लेयर गरिँदैन। यसै कारणले गर्दाखेरि राम नाम सत्य फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ भन्दा फरक नपर्ला। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब कहाँ गएर रोकिने हो त्यो भने चाहिँ चलचित्र विकास बोर्डले सोमबार कलेक्सन सार्वजनिक गरिसकेपछि मात्रै हामी अनुमान लगाउन सक्नेछौँ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, सौगात मल्ल, सुहाना थापा, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो यही वैशाखको 11 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 देखि लिएर 170 वटा हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले यतिखेर हलहरूमा निकै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म नेपाल अधिराज्यभरिको मल्टिप्लेक्सहरूमा मात्र 140 देखि 150 वटा हाराहारीमा सोचहरू पाइरहेको छ। साथीहरू, परालको आगो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन पनि गरिरहेको छ। यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अफिसियली रूपमा सार्वजनिक त गरेको छैन, तर हामीले बुझ्नमा आएअनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 2 करोड 60 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गरिसकेको छ र आज 9 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने हो भने 20 देखि 25% को देखेको थियो। दिउँसोको अकुपेन्सीमा अझै राम्रो जम्प देख्यो, लगभग त 40 देखि 50% हाराहारीको ओभरअल अकुपेन्सी देखेको थियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 40% माथि नै जाने देखिरहेको छ भने नाइट सोमा लगभग त 25 देखि 30% को अकुपेन्सी रहने देखिएको छ। र आज 9 दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन परालको आगो फिल्मले बक्स अफिसमा लगभग त 30 देखि 35 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त फिल्मले आजसम्ममा 3 करोडको आँकडालाई पार गरेको देखिन्छ। अब चलचित्र विकास बोर्डले भने आजसम्मको अफिसियल कलेक्सन सोमबार सार्वजनिक गर्दाखेरि 3 करोडभन्दा माथिको कलेक्सन सार्वजनिक गर्ने हो, त्योभन्दा मुनि नै कलेक्सन सार्वजनिक गर्छ, त्यो चाहिँ हामी सोमबार नै थाहा पाइहाल्नेछौँ। र अब भोलि आइतबार पनि बिदै भएको कारणले गर्दाखेरि भोलि पनि यो फिल्मको कलेक्सन राम्रो नै आउने देखिरहेको छ। त्यसपछि झन् अब आउने मङ्गलबारदेखि हुने डिल्डेहरूमा यो फिल्मको कलेक्सनमा अझै राम्रो जम्प देखिने सम्भावना देखिरहेको छ। अहिले हामीले बुझ्नमा आएअनुसार यो फिल्मको बजेट लगभग 2.5 देखि 3 करोडसम्म रहेको बुझिएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 5 देखि 6 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन भने अब परालको आगोले गर्छ गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र परालको आगोको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी परालको आगोको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। फास्ट फिलिङमा एक दुईवटा सोजहरू देखिएको छ। हेरौँ कस्तो भइरहेको छ, बुकिङ चेक गरौँ। किर्तिपुरमा 7:15को सो छ। दिउँसो राम्रो भएको छ, दिउँसो राम्रो भएको छ। अहिले पनि यहाँ 7:15मा किर्तिपुरमा 15%को अकुपेन्सी देखिएको छ भने बिएसआर मुभिज 10% हाराहारीको अकुपेन्सी छ 7:15को सोमा। सिने रोयलमा 6:15 निकै राम्रो देख्न सक्नुहुन्छ। 6:15मा है 40% हाराहारीको अकुपेन्सी छ भने 8 बजेको सोमा हामीले यहाँ फाटाफुट्टा भइराखेको छ। इलाइटमा 8:15को सोमा हामी यहाँ देख्न सक्छौँ 15% हाराहारीको अकुपेन्सी छ। भिएफएक्समा 6 बजेको सो, यहाँ पनि तपाईँहरूले 20% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ र 8:25को सोमा पनि बुकिङ भइरहेको छ है। इन्फिनिटीमा 8:15को सो छ, यो खाली छ। मिड टाउनमा 7:30को सो छ र देख्न सक्नुहुन्छ मिड टाउनमा 7:30मा पनि लगभग 30-35%को अकुपेन्सी छ। बागेश्वरीमा 8:45को सो छ बेलुकाको, अहिले राति इभिनिङको नाइटको अलिअलि बुकिङ भइरहेछ। सिनेफ्लिक्समा 6 बजेको सो ठ्याक्कै 6 बज्न आँटेको छ, 2 मिनट बाँकी छ। यहाँ 15% हाराहारीको अकुपेन्सी देखिएको छ भने 9:15मा लगभग खाली होला कि, किनकि त्यहाँ 6 बजेको कम देखिएको छ नि त। जलमामा 8 बजेको सो हामी देख्न सक्छौँ, यो खाली छ। वान स्टपमा बेलुका 9 बजेको सो छ, 9 बजेको सोमा खाली छ 9 बजेको सो। विराट सिने 7 बजेको सो यहाँ दुई चारवटा भइरहेछ। बिग मुभिजमा 8:15को सो छ, यो खाली छ। एसके सिनेमा सरी काउसतीमा यहाँ फाटाफुट्टा भइरहेछ 8:15को। वान सिनेमाजमा हामी देख्न सक्छौँ, वान सिनेमाजमा लगभग 15-20%को अकुपेन्सी छ। सिजी मलमा 8:30को सो फाटाफुट्टा भइरहेछ। एफ क्युबमा 6:30को 7:30को सोमा देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी छ। बढ्छ त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिटी स्क्वायरमा 8:30को सो यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले 15-20%को अकुपेन्सी छ। देवचुलीमा 6:30को सो छ, यहाँ पनि 15-20%को अकुपेन्सी देख्न सक्नुहुन्छ भने बुटोलमा आइएनआई बुटोलमा 8 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 15-20%को अकुपेन्सी छ। बुटोलमै क्युएफएक्स बुटोलमा फास्ट फिलिङ गएको छ 6:15को सो, यहाँ झन्डै हाउसफुल छ, 90%को अकुपेन्सी छ भने एनबी सेन्टरमा 6:30को सोमा अलिअलि भइरहेको छ। यहाँ उमा सेन्ट्रलमा 6 बजेको सो गयो, लोटसेमा 6:30को सो यहाँ तपाईँले देख्न सक्नुहुन्छ 15% हाराहारीको अकुपेन्सी छ। रञ्जनामा 6 बजेको सो गइसकेको छ र 8:30को सोमा यहाँ बुकिङ छैन। ट्रेड मलमा 6:45को सो छ, देख्न सक्नुहुन्छ, यहाँ पनि 20% हाराहारीको अकुपेन्सी छ। पाथीभरामा 6:45को सो छ, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी। हिमाजमा 6 बजे गइसक्यो, ओसिसमा 6 बजे गइसक्यो र यहाँ हामी सिभिल मलमा 7 बजेको सो देख्न सक्छौँ बेलुकाको। हेरौँ कस्तो भइरहेको छ। 500वटा सिटको हल पर्दा दिइएको छ, देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी छ। र आइएनआई सिमरामा 6 बजे गयो, एपेक्समा पनि 6 बजे गइसकेको छ। डिम्याक्समा 7 बजेको सो छ र 7 बजेको सोमा राम्रो छ, 30-40%को अकुपेन्सी छ। त्यतिखेरसम्म अझै बढ्छ मजाले। फ्रेन्च सिनेमाजमा पनि लगभग 20-25%को अकुपेन्सी 7 बजेको सोमा। वान सिनेमाज कालीमाटीमा एक दुईवटा भइरहेको छ 8 बजेको भने फ्रेन्च सिनेमाज इलाममा पनि फाटाफुट्टा देखिएको छ, बढ्न सक्छ है। ठिक छ, राम्रो छ। आज 9 दिन पनि यतिको बुकिङ हुनु भनेको नराम्रो होइन, दिउँसो राम्रो भएको छ, इभिनिङ र नाइटमा पनि राम्रै देखिएको छ। भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने छौँ।